तपाईँको सरकारले चाहिँ ट्याक्स मात्रै लाउने, अब राइडरलाई चाहिँ धुतेर मात्रै खाने, अनि राइडरको लागि चाहिँ हकहितको लागि केही पनि नगरिदिने, तपाईँको एउटा रोड व्यवस्थापन नगरिदिने, राइडरको लागि अब एउटा स्टेसन चाहिँ व्यवस्थापन नगरिदिने, अनि तपाईँको यो फाइन लाउने, तपाईँको 25,000देखि 1 लाख रुपियाँ त्यो जरिवाना मात्रै तिरेर सबै कुरो सम्भव हुन्छ र सर? सरकारले राइडरहरूको हकहितको लागि पनि ल्याइदिनु पऱ्यो नि त। तपाईँको ट्याक्स ठिक छ, ल्याउनुपर्छ, तपाईँको होइन श्रमिकहरूको लागि हकहितको लागि गरिदिनु पऱ्यो। हामी त विगत तपाईँको 2 वर्ष अगाडिदेखि तपाईँको हामी चाहिँ इनड्राइभको अफिसमा, तपाईँको पठाउको अफिसमा ढकढकाउन गएर त्यसपछि इनड्राइभकोमा त्यहाँ भएन, त्यसपछि हामी तपाईँको यातायात विभागमा गयो। यातायात विभागमा जाँदाखेरि तपाईँको यातायात विभागबाट हामीलाई के भन्यो भने हामीले चाहिँ यो पठाउ इनड्राइभ राइड सेयरिङलाई चिन्दैन अरे। उहाँहरूले चाहिँ किन चिन्दैन भनेर प्रश्न गर्दाखेरि नेपाल सरकारले नीति नियम कानुनै बनेको छैन, त्यही भएर चाहिँ हामीले चाहिँ यो तपाईँको रेट पनि तोक्न मिल्दैन, तपाईँको यो कुनै पनि कारवाही पनि गर्न मिल्दैन, हामीले रेट पनि बढाउन मिल्दैन, घटाउन मिल्दैन, हाम्रो कानुनी निकायमै पर्दैन, यो हामीले चाहिँ चिन्दैन भनेर भन्नुभयो। खास त तपाईँको अब हरेकको पेट्रोलको भाउ आकाश पुगिसकेको छ, खाद्यान्नको भाउ चाहिँ आकाश पुगिसकेको छ। यो तपाईँको अनि यो सरकारले चाहिँ यसमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ कि पर्दैन? यो कसरी चाहिँ तपाईँको यो राइड सेयरिङको चाहिँ तपाईँको हाफभन्दा नि बढी 50% भन्दा नि डाउन भइरहेछ। यसको लागि चाहिँ तपाईँको वैज्ञानिक भाडा दर कायम गरिदिनु पऱ्यो र विभिन्न तपाईँको राइड सेयरिङ एपहरू छ नि, तपाईँको सबैको चाहिँ तपाईँको कमिसनदेखि लिएर तपाईँको पर किलोमिटरको चाहिँ एउटै तपाईँको भाडा दर चाहिँ एउटै हुनु पऱ्यो कि कायम गरिदिनु पऱ्यो सरकारले चाहिँ।